अन्याय अत्याचार भइरहेको थियो भुन्टीका परिवारले गरेको अन्याय अत्याचारको विरुद्धमा, तब सुकुमाया आएपछि सम्पूर्ण झुटको पर्दाफास भइसकेको छ भने बिचरी भुन्टीको त्यो अवस्था अब सुधार हुने भएको छ। अब भुन्टीका परिवार के गर्लान् त? यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिन पनि नभुल्नुहोला। दर्शकबिन नमस्ते, यहाँहरूको माझमा सदाको बसाइ झैँ आज पनि केही फरक प्रस्तुति लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, आज हामी चर्चित टेलिसिरियल भुन्टीको बारेमा महत्त्वपूर्ण रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छौँ। भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, बिचरा ती भुन्टीलाई भूपेन्द्रका घर परिवारले धेरै नै दुःख, अन्याय, अत्याचार गरिरहेका थिए। अब भने भूपेन्द्रका परिवारको होस उडिएको छ, सम्पूर्ण झुटको पर्दाफास भइसकेको छ। दर्शकबिन, आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, जब सुकुमाया हिरोनी बन्नको लागि भनेर सहर आइन्, तब सुकुमाया भुन्टीको घरमा गइन्। भुन्टीको घरमा सुकुमाया पुग्दाखेरि त्यहाँ सम्पूर्ण रहस्यको पर्दाफास भइसकेको छ। दर्शकबिन, आज यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, जब सुकुमाया भुन्टीको घरमा पुग्दाखेरि भुन्टीलाई भूपेन्द्रका परिवारले यातना दिइरहेको देखेपछि सुकुमाया झनै आक्रोशित भएकी थिइन्। दर्शकबिन, त्यसपछि सुकुमायाले सम्पूर्ण विवरण बुझेर अनि के के भएको हो, कसो भएको भन्ने कुरा सम्पूर्ण बुझेर अब यो कुरा पत्ता लगाउन जरुरी ठानिन्। त्यसपछि उनी सिधै टेलिकम गएर चाहिँ सम्पूर्ण डिटेल लिएर भूपेन्द्रको घर आइसकिन्। दर्शकबिन, अब यसपछि भूपेन्द्रका परिवारको सबैको होस उडेको छ, सबै काला करतुतहरूको पर्दाफास भइसकेको छ। यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा लिएका छौँ। दर्शकबिन, यति बेला सुकुमाया टेलिकममा पुगेर सम्पूर्ण प्रमाणसहित भूपेन्द्रको घर आइसकेका छिन्। अब के होला त? अब के साँच्ची नै भुन्टीले न्याय पाउने छिन् त? तपाईहरूलाई के लाग्छ? तपाईहरूका मनमा लागेका कुनै पनि जिज्ञासा, गुनासा, सल्लाह सुझाव छन् भने तलको कमेन्ट बक्समा गएर झर्कन मानिकन लेखेर पठाउन सक्नुहुनेछ। दर्शकबिन, जब सुकुमायाले टेलिकममा पुगेर सम्पूर्ण रेकर्डेड प्रमाण लिएर आइन्, त्यसपछि भूपेन्द्रका परिवारको होस नै उड्यो। अब के हुन्छ त दर्शकबिन? अब साँच्ची नै भूपेन्द्रका परिवार माफी माग्नको लागि लायक छन् त? यो सम्पूर्ण जानकारी आजको यसै भिडियो मार्फत दिन गइरहेका छौँ। त्यसकारण आजको यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, जब सुकुमायाले आफ्नै मितिनी भुन्टीलाई दुःख दिइरहेको, यातना दिइरहेको थाहा पाइसकेपछि सुकुमाया त्यत्तिकै चुप लागेर बस्न सकिनन्, किनभने उनले पहिलेदेखि अन्याय अत्याचारका विरुद्ध आवाजलाई बुलन्द गर्दै आइरहेकी व्यक्ति हुन्। त्यसकारण पनि यो पटक भएको भुन्टीमाथिको अन्याय अत्याचारको सीमा नाघिसकेको थियो। त्यसकारण पनि सुकुमायाले आफ्नो मनलाई बलियो बनाउँदै भुन्टीलाई गलत देखाउन खोज्नेहरू अपराधीहरूलाई अब कानुनी कठघरामा भुन्टीको न्यायको लागि सुकुमाया एक्लै भिड्नेछन् भन्ने कुरा यहाँ प्रमाणसहित देखाउन खोजिएको छ। यसै सेरोफेरोमा रहेर आज चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, आजको भुन्टी सिरियलको रिभ्यू भिडियो के कस्तो लाग्छ त? जस्ताको तस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यदि तपाईहरूलाई भुन्टी सिरियल मनपर्छ, भुन्टी सिरियललाई माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन भुन्टी लेखेर साथ दिनुहोला। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ तपाईँहरू, पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकन दबाउन पनि नभुल्नुहोला। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरेर सेयर गर्न पनि नभुल्नुहोला। साथै भुन्टीले अब न्याय पाउनुपर्छ, भुन्टीको न्यायको लागि सुकुमाया चट्टान बन्नुपर्छ र भूपेन्द्र लगायत भूपेन्द्रका सम्पूर्ण परिवारलाई कानुनी कठघरामा छिटोभन्दा छिटो पुर्याउनुपर्छ भन्ने लाग्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर कमेन्टमा सुकुमाया र भुन्टी लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, आजको भिडियो निकै नै महत्त्वपूर्ण छ, त्यसकारण पनि आजको यो भिडियोलाई नछुटाइकन हेरेर साथ दिन नभुल्नुहोला। दर्शकबिन, जब सुकुमाया भुन्टीको घरमा आइन्, भुन्टी प्रति भएको अन्याय अत्याचारको विरुद्धमा आवाज बुलन्द पार्नको लागि के भएको रहेछ, सत्य घटना के हो, आखिर के कारणले भुन्टीमाथि भूपेन्द्र लगायतका परिवारले यति धेरै यातना दिइरहेका छन् भन्ने कुरा बुझ्नको लागि सम्पूर्ण प्रमाण जुटाउनका लागि सुकुमाया टेलिकम पुगिन्। जब टेलिकम पुगेर सुकुमायाको गल्ती छ कि छैन भन्ने कुरा सम्पूर्ण प्रमाण जुटाएर सुकुमायाको घर फेरि दर्शकबिन, जब सुकुमाया सम्पूर्ण प्रमाण जुटाएर फेरि भुन्टीको घरमा आइपुगिन्, भुन्टीको घरमा आएर भूपेन्द्र, भुवन, भीम र भूमिका बसिरहेको ठाउँमा भूपेन्द्रका परिवारले गरेको काला करतुतको पर्दाफास हुने गरी रेकर्ड सुनाएपछि सबको सातो उडेको छ। दर्शकबिन, यो विषयमा तपाईँहरूको धारणा के छ त? यदि तपाईँहरूको कुनै पनि सल्लाह सुझाव र जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, यति बेला सुकुमायाले भने भुन्टीले भूमिकाको प्रेमीसँग के कुराकानी गरेकी छिन् त भन्ने कुराको सम्पूर्ण रेकर्डेड प्रमाण अडियो रेकर्ड लिएर भुन्टीको घरमा सुकुमाया आइसकेकी छिन्। दर्शकबिन, सुकुमायाले भने गल्ती गरेको भुन्टी हुन् कि होइनन् भन्ने कुरा सम्पूर्ण प्रमाण बुझ्नको लागि सुकुमाया आफै टेलिकममा गएकी थिइन्। जब टेलिकममा पुगेर भुन्टीले गल्ती गरेकी छिन् कि छैनन् भन्ने कुरा सम्पूर्ण बुझिन्, यो यथार्थ के हो भन्ने कुरा भूपेन्द्रका परिवारलाई देखाउन र अब कडाभन्दा कडा कारवाही गर्नको लागि यति बेला सुकुमाया तयार भएकी छिन्। दर्शकबिन, जब भुन्टीले आफ्नी नन्द भूमिकालाई उक्त व्यक्तिले यातना दिएको थाहा पाइसकेपछि र धोका दिन लागेको थाहा पाएपछि भुन्टीले करिब रातिको 10:30 बजेको समयमा फोन गर्दाखेरि भूमिकाको फोनबाट फोन गर्दा नउठिसकेपछि भुन्टीले आफ्नो मोबाइलबाट फोन गरेर मेरी नन्दलाई किन यस्तो गरिरहेका छस् भनेर सम्झाउने कोसिस मात्रै गरेकी थिइन्। भुन्टीको त्यो कोसिस गर्नु नै गल्ती साबित भएको थियो। दर्शकबिन, भूपेन्द्र जस्तो पढे लेखेको बुझेको जानेको व्यक्तिले भुन्टीलाई गलत आक्षेप लगाएर एउटा आरोप लगाएर चाहिँ उनीहरूले एउटा नयाँ खेल खेलेर भुन्टीलाई जसरी पनि त्यो घरबाट निकाल्ने षड्यन्त्र जुन व्यक्तिहरूले गरेका थिए त्यो कदममा स्वयं भूपेन्द्रले पनि साथ दिएर ठुलो अपराध गरेका छन्। दर्शकबिन, भुन्टीको जिन्दगीमा भूपेन्द्रले पटक पटक गल्ती गरेर अवसर खोजेको देख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ त? भूपेन्द्र जस्तो एउटा पढे लेखेको जाने बुझेको व्यक्तिले भुन्टीलाई बारम्बार यातना दिँदाखेरि तपाईँहरूको मन कस्तो भएको छ, सो बारेमा पनि आफ्नो धारणाहरू कमेन्ट मार्फत लेखेर पठाउन सक्नुहुनेछ भन्न चाहन्छु। दर्शकबिन, जब भुन्टीलाई यातना दिइरहेको थाहा पाएर सुकुमायाले टेलिकममा पुगेर जुन रेकर्डेड अडियो लिएर आइन्, त्यसपछि त्यो अडियो भुन्टीका परिवार अर्थात् भूपेन्द्रका भाइ बहिनी, भूपेन्द्रको दाई र भूपेन्द्रलाई सुकुमायाले सुनाइन्। त्यसपछि उनीहरूको पनि सातो नै उडेको छ। दर्शकबिन, अब हामीले ठुलो गल्ती गऱ्यौँ, हामी भ्रममा पऱ्यौँ भन्ने कुराको पर्दाफास अब भइसकेको छ। दर्शकबिन, यो सबै भीम र भूमिकाले भुन्टीलाई सिद्ध्याउने खेल खेलेका हुन् भन्ने कुरा अब प्रष्ट देख्न सकिन्छ। भाइ र बहिनीको लै लैमा लागेर भूपेन्द्रले ठुलो गल्ती गरेका छन् भन्ने लाग्छ भने कमेन्टमा भूपेन्द्र लेख्न पनि नभुल्नुहोला। दर्शकबिन, यति धेरै माया गर्ने आफ्नी श्रीमतीलाई भूपेन्द्रले किन यति धेरै शङ्का गरेर चाहिँ यातना दिइरहेका छन्? किन भाइ र बहिनीको मात्र कुरा सुनेर भूपेन्द्रले भुन्टीमाथि यति धेरै अत्याचार गरेका छन्? यो विषयमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। दर्शकबिन, के अब भुन्टीले न्याय पाउने छिन् त? यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, यति बेला भने सुकुमायाले सम्पूर्ण प्रमाण जुटाएर आइसकेपछि भुन्टीलाई भने अब केही राहत मिल्ने देखिएको छ। किनभने भुन्टीलाई त्यति धेरै यातना दिएका भूपेन्द्रका परिवारले त्यो यातना दिइरहेको भुन्टीको विरुद्धमा त्यो आवाज सुनिसकेपछि अब के होला त? भुन्टीले कुनै पनि गल्ती नगर्दा, भुन्टीले आफ्नो घर परिवारको हक अधिकारको लागि लड्दाखेरि किन यति धेरै अन्याय भइरहेको छ? यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो निकै नै महत्त्वपूर्ण छ। आजको हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र विश्वास पनि लिएका छौँ। दर्शकबिन, भूपेन्द्रका परिवारलाई सुकुमाया यसरी आउँछिन् र भुन्टी निर्दोष साबित गर्न उनी सफल हुन्छन् भन्ने कुराको कल्पना समेत गर्न सकेका थिएनन्। उनीहरूले त केवल भुन्टीलाई दोष लाउने, भुन्टीलाई कसरी तनाव दिने, भुन्टीलाई कसरी थुन्न सकिन्छ र भुन्टीलाई यो घरबाट कसरी निकाल्न सकिन्छ भन्ने एउटा घटिया सोचभन्दा दोस्रो विकल्प केही पनि गरेको देख्न सकिँदैन। दर्शकबिन, के साँच्ची नै भीम र भूमिकाले भुन्टीमाथि गरेको अन्याय अत्याचारका विरुद्धमा तपाईँहरूको धारणा के छ त? यदि तपाईँहरूलाई कुनै पनि सल्लाह सुझाव जिज्ञासा छन् भने तलको कमेन्ट बक्समा गएर झर्कन मानिकन लेखेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, आजको भिडियो हेरिसकेपछि तपाईँहरूलाई के लाग्यो? के अब भूपेन्द्र, भीम र भुन्टीका परिवारहरू सम्पूर्णलाई सुकुमायाले कारवाही गर्दा कसो होला? दर्शकबिन, भुन्टीले कुनै पनि गल्ती नगर्दाखेरि भुन्टी अपराधी करार भएकी छिन्। यति बेला भुन्टीलाई अपराधी करार गर्नको लागि भीम, भूमिका, भूपेन्द्र, भुवन लगायत भुन्टीका घर परिवार सम्पूर्ण लागेका छन्। दर्शकबिन, यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझावको आशा र अपेक्षा पनि लिएका छौँ। साँच्ची नै सुकुमाया नआइदिएको भए भुन्टी एउटा अपराधी साबित भइसक्ने अवस्थामा पुगिसकेकी थिइन्। दर्शकबिन, भूपेन्द्रका सम्पूर्ण परिवारले भुन्टीप्रति गरेको व्यवहार देख्दा लाग्छ कि यिनीहरू मानव होइनन्, यिनीहरू त दानव हुन्। एउटा परिवारको सदस्यले कुनै पनि गल्ती नगर्दा, कमी कमजोरी नहुँदा पनि उनीहरूको सोचाइ भनेको एकदमै घटिया सोचाइ बनेको छ। आज हामी यसै सेरोफेरोमा रहेर चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि सल्लाह र सुझाव दिनुहुनेछ भन्ने आशा र अपेक्षा पनि लिएका छौँ। दर्शकबिन, बिचरी त्यो भुन्टीलाई भूपेन्द्रका परिवारले यति धेरै यातना किन दिइरहेका थिए त? भुन्टीले गल्ती गरेकी छन् कि छैनन् भन्ने कुरा के हेक्का समेत नहुने भूपेन्द्र कतिसम्मको शिक्षित व्यक्ति रहेछन् त? यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। दर्शकबिन, के साँच्ची नै भुन्टीले गल्ती गरेकी छैनन् भन्ने सोच भूपेन्द्रका परिवारमा किन नआएको होला? के भुन्टीलाई दोषी करार गर्नको लागि भीम र भूमिकाले किन दाजु भूपेन्द्रलाई समेत एकोर्याएका थिए? यसै सेरोफेरोमा रहेर आज हामी चर्चा अनि परिचर्चा गर्न गइरहेका छौँ। भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, भूपेन्द्र भुन्टीका परिवारमा किन यति धेरै पीडा वेदना भइरहेका छन् त? साँच्ची नै भुन्टीलाई अन्याय अत्याचार गर्दाखेरि भूपेन्द्रका परिवारलाई किन खुसी मिलिरहेको छ? साँच्ची नै भन्नुपर्दा भूमिका, भीम, बालकुमारी र भूपेन्द्र मिलेर भुन्टीलाई मार्ने योजना बनाएको देख्न सकिन्छ। किनभने उनीहरूले पटक पटक यातना दिइसकेपछि भुन्टीले त्यो सहन सक्ने क्षमता उनीमा नरहेको देख्न सकिन्छ। दर्शकबिन, बिचरा ती भुन्टीले गल्ती नगर्दा पनि आफू निर्दोष भएर पनि दोषी करार हुन बाध्य किन भइन् त? साँच्ची नै भन्नुपर्दाखेरि भूपेन्द्रले अलिकता आफ्नी श्रीमतीले गल्ती गरेकी छ कि छैन, कमी कमजोरी के कस्ता छन् भन्ने बारेमा चासो नदेखाउनु, आफ्नी श्रीमतीको विश्वास नगर्नु, आफ्ना भाइ र बहिनीको विश्वास गरेर आफ्नै श्रीमतीलाई यति धेरै यातना दिनु भूपेन्द्रको यो ठुलो कमजोरी हुनेछ। दर्शकबिन, अब सुकुमायाले भूपेन्द्र, भीम, भूमिका लगायत सम्पूर्णलाई कडाभन्दा कडा कानुनी कारवाही गर्नुपर्छ र कानुनी कठघरामा उभ्याउनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर कमेन्टमा सुकुमाया र भुन्टी लेख्न पनि नभुल्नुहोला, नछुटाउनुहोला भन्न चाहन्छु। दर्शकबिन, जब भूपेन्द्रका परिवारले भुन्टीलाई दिएको यातनाको बदलामा अब सुकुमायाले भूपेन्द्र, भीम, भुन्टी कि नन्द, भूमिका र सम्पूर्ण परिवारलाई यस्तै गरी सबक सिकाउनुपर्छ भन्ने जतिले हाम्रो यो भिडियोमा एक लाइक अवश्य गरेर साथ दिन पनि नभुल्नुहोला भन्न चाहन्छु, ताकि हामीले प्रस्तुत गरेको भिडियो सामग्रीले यहाँहरूको पनि मनमा बस्न सफल होस्। दर्शकबिन, भुन्टी सिरियलको रिभ्यू भिडियो मार्फत यहाँहरूलाई निकै नै महत्त्वपूर्ण जानकारी प्रदान गर्ने कोसिस गरेका छौँ। आजको भिडियो के कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्न चाहन्छु। दर्शकबिन, हामीले प्रस्तुत गरेको भिडियो सामग्री मन परेको खण्डमा हाम्रो भिडियोलाई एउटा लाइक गरिदिनु होला र यदि कुनै पनि टिक्का टिप्पणी छन् भने कमेन्टमा लेख्न पनि नभुल्नुहोला भन्न चाहन्छु। साथै हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको अल नोटिफिकेसन बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र कमेन्टमा भुन्टी सुकुमाया लेख्न पनि नभुल्नुहोला भन्दै आजको यो महत्त्वपूर्ण बसाइबाट यहाँहरूको माझबाट उज्यालो पार्न चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको समय शुभ रहोस्।